पहिले डिस्टर्ब गरेन, यसैपालि डिस्टर्ब किन गर्यो? किन गर्यो भन्छ भने अब लडाउने समय आयो, त्यसकारण डिस्टर्ब गर्यो। र त्यो डिस्टर्ब गर्यो भन्ने मान्छे त्यहाँको सर्वसाधारण होइन, मलाई त्यो विश्वास छैन। मैले बुझेकै त्यहाँ के भन्छन् भन्छ भने जसले त्यो विवाद झिक्यो, त्यो बाजा जो डिजे बाजा रोक्नुपर्छ, यो डिस्टर्ब गर्यो भने जसले विवाद जसले उकास्यो नि त्यो मान्छे अज्ञात छ, त्यो मान्छे त्यहाँ छैन, अपरिचित छ,
त्यहाँका स्थानीय मान्छेले कम्प्लेन गरेका छैनन्।
छैनन्, छैन होइन। स्थानीय मान्छेले त हामी त मिलेरै बसेका छौँ, यो जसले गरायो त्यसमाथि कारबाही हुनुपर्छ भनिरहेछन्। माने त्यो बाजाको न्यु खोज्ने जो मान्छेहरू, ती मान्छेहरू त्यहाँ छैनन् अहिले, तिनी भागिसके होइन। अब को हुन् कसैले भन्न सक्दैन, रातिको समय हो, को हुन् कसैले पनि भन्न सक्दैन। भनेपछि यो गएको भदौको जस्तो के हुन्छ भने आयोजना एउटालाई गर्न लगाउने अनि एक्सन गर्ने त अर्को देखियो नि गएको भदौमा, त्यो तयारी त भित्र थियो। यहाँ पनि के भयो भन्छ भने डिजेको नाममा न्यु खोज्न एउटा गयो होइन, तपाईँको एक्सन चाहिँ अर्को तयारी गरेको मान्छेले लियो, हिंसा अर्कोले गर्यो। जस्तो चाहिँ कम्मरभन्दा माथि गोली लागेको छ, अब यो मानिसको घटना घटिरहेको छ त्यहाँ होइन, जबकि कम्मरमाथि गोली हान्न पाइँदैन, यिनको नियममा कम्मरमाथि गोली हान्न पाइँदैन।
हजुर हजुर
अर्को कुरा त्यो गोली प्रहरीले चलाएको भनी विश्वसनीय आधार पनि छैन, विश्वसनीय आधार पनि छैन। त्यो गोली कसले चलायो यहाँ कसैले भनिरहेको छैन। सायद त्यो मिडियामा आएको बालेन र सुदन गुरुङको घटनाप्रति उदासीन छन् भन्ने जो समाचार आइरहेको छ नि, त्यो समाचारले त्यही सङ्केत गरेको देख्छु मैले। र अर्कोतिर अहिले मैले त्यहाँ बुझेको, मैले फोनमा सामान्य अलि टाढाका व्यक्तिहरूसँग बुझिरहेको छु, अब मान्छेको हात हातमा हतियार छ अरे, अहिले हतियार लिएर मान्छे घुमिरहेको छ होइन। हतियार कहाँबाट आयो, कसले दियो भनेपछि यो सबै जस्तो यहाँ काठमाडौँमा पटक पटक उठ्छ नि, बौद्ध गुम्बाहरूको कुरा उठ्छ नि, बस त्यहाँ त्यही हो। अब त्यो क्षेत्र कस्तो रहेछ भन्छ भने सुनसरीको दक्षिण तिनवटा पालिकाहरू, गाउँपालिकाहरू 70% चाहिँ जनसङ्ख्या मुस्लिमहरूको छ, 70% उनले त्यस्तो इलाका छानेका छन्।
हजुर हजुर
किन त्यो आरोप त मुस्लिममाथि लाउनु पऱ्यो नि त, अब भड्काएर मुस्लिममाथि आरोप लाउनु पऱ्यो। त्यस कारणले उनीहरूले मुस्लिम बहुल जनसङ्ख्या भएको ठाउँलाई छानेका छन् र यो पुरै बनी बनाऊ किन अब ल्याएका छन् पनि मुस्लिम शरणार्थी, राखेका त्यतै होलान्, मद्रसा यिनकै कन्ट्रोलमा हुन्छन्। साँच्चीकै भन्छ भने मद्रसा यिनकै कन्ट्रोलमा हुन्छ जसले यो घटना घटाउँछ र त्यसले नै ल्याएर राख्छ। र मैले योभन्दा अगाडि गएको भदौमै तपाईँको भनेको थिएँ, हतियार अहिले पनि मान्छेको हात हातमा छ अरे, धेरै हतियारधारी हिँडिरहेछन्। मैले उही बेला भनेको थिएँ कि तपाईँको जस्तो झापामै AK-47 राइफलहरू होइन स्टोर गरिएका ठाउँहरू देख्ने मान्छेहरूले पनि तपाईँको बयान के भनेका छन्, कुरो गरेका छन्। र त्यस्ता हतियार थुप्रै, अब खुला सिमाना छ, अब हतियार आउने कुरा सामान्य कुरा भयो, कुनै ठुला कुरा पनि भएन। अब इन्डिया नै त्यसमा लागेपछि त्यो सामान्य कुरा भयो। यो सबै बनी बनाऊ हो, यो सबै बनी बनाऊ हो। मैले बुझेको नेपालको भूराजनीतिको जस्तो क्लाइमेक्स अन्तिम चरण, मैले बारम्बार भनेको छु है, म फेरि सम्झाउँछु, जस्तो बालेनको जो प्रयोग भयो यसपछि अब एउटा अन्तिम चरण सुरु हुन्छ र त्यो भयानक र अत्यन्तै विस्फोटक हुन्छ।
हजुर हजुर
मुद्दा पनि त्यही ढङ्गको हुन्छ अब होइन। जस्तो जेनजी भन्ने मुद्दा के हुन्छ भने एउटा वर्ग उमेर वर्गको समस्याको कुरो थियो त्यहाँ होइन। खेल उनको अर्कै भए पनि त्यहाँ कुनै अन्धताले काम गर्दैन। जस्तो त्यो युवा वर्ग कसैका विरुद्ध आँखा चिम्लेर त लाग्दैन नि त। यो दुईटा मुद्दा हो। र यहाँ कस्तो छ भन्छ भने अब यो अन्तर्राष्ट्रिय सम्बन्धलाई ठिक ढङ्गले बुझ्नुपर्छ। यहाँ जस्तो यहाँ हिन्दू भनेर इन्डियनले भनाउनु खोजिरहेछ, आरएसएसले पहिलेदेखि त्यसका बोकाको रूपमा काम गर्ने यहाँ धेरै अपराधीहरू छन्। अर्कोतिर मुस्लिमको नाममा खेल्नेहरू मान्छेहरू त्यस्तै छन्। तर यिनको सम्बन्ध गजबको हामीले कहाँ देख्नुपर्छ भन्छ भने जस्तो म इन्डियाकै भन्छु, यिनी कुनै जस्तो आरएसएस भयो अथवा पश्चिमाहरूले बारम्बार अस्ति चाहिँ तपाईँको उहाँको आयो नि एकजना के अरे अमेरिकाको चाहिँ मार्को रुबियो भन्ने आयो, इन्डिया आयो होइन। ऊ सिधै पहिले कलकत्ता चाहिँ के अरे मदर टेरेसा फाउन्डेसनमा गयो। इन्डियामा पहिले कसैलाई राजनीतिक दलमा नभेट्दै सिधै मदर टेरेसा फाउन्डेसनमा गयो। त उसले सङ्केत दिन खोज्या के हुन्छ भने हिन्दूको विरुद्धमा क्रिस्चियनहरूलाई उसले उचाल्न खोज्या हो, सङ्केत त्यहाँ दिन खोज्या हो पहिलोपटक जानु। अब नेपालमा कस्तो छ भन्छ भने अब इन्डियाको कथित हिन्दू भने मैले हिन्दू र मुस्लिमको नाममा अब उनी जहाँ खेल्न खोज्दैछ नि, यसबाट होसियार हुनुको निम्ति बुझ्नुपर्ने कुरा गर्दैछु मैले। आरएसएसको हिन्दुत्वको कुरा गर्छु पहिले। अब नेपालमा खतरा त्यहाँबाट आउँछ।
आरएसएस बीजेपी कस्तो भन्छ भने इन्डियामा 3 वर्ष अगाडि एउटा कानुन बन्यो। त्यो कानुनले के भन्छ भने दक्षिण एसियाबाट इन्डियामा आएर लामो समयदेखि बसोबास गरेका र नागरिकता पाउन योग्य रहेका, समयको हिसाबले त्यो चाहिँ मापदण्ड पुरा गरेका सबैलाई नागरिकता दिने एउटा ऐन बनायो। तर त्यसले मुस्लिमलाई रोक्यो, मुस्लिमलाई नदिने, तर त्यसले इसाई रोकेन। सुन्नुहोस् है मेरो कुरो, अरू त छोडिदिनुहोस्, अब बुद्धिस्टहरू, जैनहरू, अब हिन्दूहरू भने त झनै झनै एउटै जस्तो तपाईँको सर्कलका परे। त्यसले यहुदीलाई पनि रोकेन, त्यसले चाहिँ क्रिस्चियनलाई पनि रोकेन, होइन, त्यसले अरू युरोपियन कुनै सम्प्रदायलाई पनि रोकेन, त्यसले रोक्यो मुस्लिमलाई। भने त्यो आरएसएसलाई कसरी बुझ्ने, बीजेपीलाई कसरी बुझ्ने? माने मुस्लिम विरुद्ध तपाईँको पश्चिमा र इन्डियन सत्ता, कथित हिन्दूवादी सत्ताको सहकार्य छ मुस्लिम विरुद्ध। यो हामीले इन्डियामा देखिरहेछौँ। जस्तो यहीँको घटना मैले, जस्तो रोहिङ्गा सोमालियन वा पाकिस्तानी वा कुनै पनि देशका, यहाँ त 20-22 देशका शरणार्थी छन्। अब सबै योजना बनाउने अमेरिकनहरू, युरोपियनहरू, अनि त्यसलाई कार्यान्वयन त इन्डियाले गर्छ, जमिन त उसले दिन्छ नि, त्यहाँ पनि यसको सहकारी देखिन्छ। इन्डिया अछुतो छैन। जस्तो यस्ता घटना धेरै हेरे हुन्छ, गएको भदौको घटना हेरे हुन्छ। त्योभन्दा अगाडि मैले बारम्बार एउटा कुरा उठाउँछु, माओवादी युद्ध 10 वर्ष लड्यो, तपाईँ त्यसको इतिहास हेर्नुहोस् त, 7.75 वर्ष बीजेपीको सत्ता छ। माओवादीलाई बीजेपीले पालेको हो, लडाएको हो। अटल बिहारी वाजपेयीको रक्षा मन्त्री जर्ज फर्नान्डिस जो चाहिँ क्रिस्चियन थियो, माओवादीको लजिस्टिक मामिला हेर्ने नै उही थियो जिम्मा। अनि हरमिस थाराकान त्यो पनि क्रिस्चियन थियो, रको प्रमुख। माओवादीको सङ्गठन उसले हेर्थ्यो, सङ्गठनको मामिला हरमिस थाराकानले हेर्थ्यो र लजिस्टिक आपूर्तिको चाहिँ मामिला चाहिँ जर्ज फर्नान्डिसले हेर्थ्यो। गराइरहेको थियो बीजेपीले, अटल बिहारी वाजपेयीको सरकार। यो त हामीले देखिरहेछौँ नि। अनि मैले यो किन भनेको हुन्छ भने नेपालीहरू यो बीजेपीले नेपालभित्र प्रभुत्व जमाउनुको निम्ति जो हिन्दुत्वको कुरो गर्छ नि, यसबाट बच्न जरुरी छ एकदमै। यिनी हिन्दू पनि होइनन्, हिन्दुत्वको बचाउ यिनको मामिला पनि होइन, मुद्दा पनि होइन। र यिनीहरूले अपराधको निम्ति यिनले जति सहकार्य गरेका छन् त्यही पश्चिमको क्रिस्चियन दुनियाँसँग गरेका छन्। सहकारी उनीसँग छ। पछिल्लो कालमा उनको लगाव हेरौँ न, मोदी गएर इजरायलमा के बोले, इन्डिया हाम्रो मातृभूमि, इजरायल हाम्रो पितृभूमि, फादरल्यान्ड भने नि उनले। लगाव त्यसरी प्रदर्शन गरिरहेका छन्। र यसलाई हिन्दू र मुस्लिमको रूपमा बुझ्ने आत्मघाती बाटोतिर नेपाली गयो भने मासिने नेपाली नै हो र नेपाली उँभो लाग्दैन। हुतु र तुत्सी जे भए अथवा सुडान जे भयो, नेपालीहरू त्योभन्दा माथि जाँदैनन्। बर्बादी हुने नेपालीहरूको हो, मर्ने यहीँको मान्छे हो, चाहे मुस्लिम चाहे हिन्दू चाहे चाहिँ अर्को कुनै समुदाय। नेपालीको सरोकारको मुद्दा होइन, यसबाट बस्नुपर्छ। र उनीहरूले विशुद्ध सबै मिलेर आतङ्कवादीहरू नेपाललाई, त्यो मात्रै होइन राष्ट्रसङ्घ समेत मिलेर भन्छु मैले, जस्तो यहाँ राष्ट्रसङ्घको शरणार्थी उच्च आयोग छ नि काठमाडौँमा, त्यसले के गरिरहेछ वर्षौँदेखि के गरिरहेछ भन्छ भने बाहिरबाट शरणार्थी खेर्ने, अनि चाहिँ जस्तो शरणार्थी भनेपछि त त्यो त यहाँको गृह मन्त्रालयले त्यो शरणार्थी हो कि होइन भने प्रमाणीकरण गर्नुपर्छ। अनि गृह मन्त्रालय पनि थाहा दिन्न, परराष्ट्रलाई पनि थाहा हुँदैन, सिधै अब सबै उनको कन्ट्रोल छ, सबै उनका एजेन्ट हुन् सत्तामा बस्ने, सिधै त्यही आयोगको कार्यालयमा लग्छ, शरणार्थीको प्रमाणपत्र दिन्छ र चाहिँ शरणार्थी भनेर बसाइदिन्छ। रोहिङ्गाहरू जम्मै त्यही गरेको हो होइन। यहाँको सरकारले प्रमाणीकरण गरेको छैन कुनै पनि शरणार्थी,
सरकारले प्रमाणीकरण नगरिकन सिधै त्यहाँ गएर चाहिँ नि
सिधै उसले बसाइदिन्छ, शरणार्थी प्रमाणपत्र दिन्छ, उसले बसाइदिन्छ।
नेपाल सरकारले पनि त्यसलाई रोक्न सक्ने हैसियत राख्दैन।
रोक होइन, हैसियत कसरी राख्ने? उसैले नियुक्त गरेका मान्छे हुन्छ, सुदन गुरुङले रोक्छ अब होइन, दलाई लामाको टिओबीले अनि शरणार्थीहरू चाहिँ तपाईँको रोक्छ होइन। यो विश्वास जसले गरिरहेको छ नि त्यही हो मूर्ख भनेको होइन। अनि उनी रोक्छन्। जस्तो तपाईँले भन्नुभयो नि तपाईँको के अरे यो 50,000 तिब्बतीहरू विश्वभरिबाट नेपाल ल्याउने ओलीकै पालामा हो, यसलाई बसोबास गर्नुको निम्ति सबै ठाउँ मिलाऊ भन्ने ओलीकै पालामा भनेको छ अमेरिकाले, धमाधम नागरिकता दिइरहेछन्। अनि यिनले रोक्छन्। अब यिनलाई जो मान्छे यिनको खाएर यिनको सीतामा अपराध गरेर त्यो ठाउँमा जागिर खान पठाइएको हुन्छ, त्यसको हैसियत हुन्छ, उसलाई किन सोध्छ राष्ट्रसङ्घको के अरे शरणार्थी आयोगले यिनलाई किन सोध्छ आफ्ना कर्मचारीलाई? नेपालको समस्या यो हो। त्यस कारणले नेपालीहरू बस्न जरुरी छ। मैले भने नि राज्य छैन, राज्य नेपालीको होइन, यो भ्रम पाल्दै नपाले हुन्छ। न सेना, न पुलिस, न कर्मचारी तन्त्र, न सरकार, नेपालीको कोही पनि छैन।
अब यहाँनिर
नेपाली यो बुझेर जोगिन सक्यो भने जोगिन्छ, होइन भने हजारौँ मान्छे यहाँ बलिका बोका बन्छन् र देशमा उनीहरूले आगो लगाउँछन्।
हजुर
हुने यति हो।
नेपाल सरकारको यो भूमिकाको विषयमा म आउँछु, अलिकति यो सुरक्षाको विषयमा। अब यस्ता खालका सामान्य घटनाहरू हेर्ने हो भने जति बेला त्यो घटना घट्यो, घटना घट्ने बित्तिकै अब सम्पर्कहरू हुन्छन्, त्यहाँभित्र चाहिँ आदान प्रदान गर्ने उनीहरूका चाहिँ संयन्त्रहरू हुन्छन्। साँच्चै चाहने हो भने सुरक्षा निकायले त्यसलाई तत्कालै चाहिँ नियन्त्रण गर्न सक्छ, त्यस्ता सामान्य घटनामा उसले टुङ्ग्याउन सक्छ, यसरी नफैलिनु पर्ने हो। तर घटना जसरी चाहिँ सल्कियो, फैलिँदै अगाडि बढिरहेको छ। तपाईँले भन्न त भन्नुभयो नेपालमा राज्य छैन, नेपालका प्रहरी कर्मचारी सुरक्षा निकाय सेना नेपालका होइनन्, भ्रम नपरे हुन्छ भनेर भन्नुभयो नि। किन उनीहरूले नियन्त्रण गर्न नचाहेका हुन्, सक्दैनन् अथवा के त यो?
होइन यस्तो यिनले जस्तो यिनले नियन्त्रण गर, जस्तो जसलाई नियन्त्रण गर्ने यिनी चाहन्छन् नि, तिनलाई यिनले पानी मुनि गए पनि समातेका हुन्, पानी मुनि लुके पनि समात्छ यिनीहरू। यिनीहरूसँग मेकानिजम नभएको होइन, यिनीसँग त्यो क्षमता नभएको होइन, तर यिनीहरू गर्दैनन्। किन गर्दैनन् भन्छ भने यिनीहरू बिकिसकेका हुन्छन् र उनकै काममा खटाइएका हुन्छन् यिनीहरू। यिनी खटेको, जस्तो म तपाईँको सेनाको उदाहरण दिन्छु। अहिले सेना चाहिँ परिचालन भइरहेछ। यो सुनसरीको घटना र पोहोर भदौको घटना प्रकृतिको हिसाबले म कुरा गरेँ, प्रकृतिको हिसाबले यो सुनसरीमा भएको घटनाभन्दा एउटा स्थानीय घटना हो होला, भोलि फैलिन सक्ने खतरा हुन्छ, त्यसमा सचेत आफ्नो ठाउँमा छ, तर स्थानीय घटना हो। त्योभन्दा डरलाग्दो घटना त सिंहदरबारको आगो हो नि, त्यो त देशमाथि आगो लगाएको हो नि, होइन?
हजुर हजुर
तपाईँको प्रतीकात्मक रूपमा हेर्ने हो भने त त्यो त भयावह हो, त्यो त सिङ्गो राष्ट्रमाथि आएको चाहिँ सङ्कटको अवस्था हो त्यो सिंहदरबारमाथि आगो। तर सेनाले के भन्यो, मान्छे मर्छन् भन्ने निभाएनौ भन्यो, होइन? राष्ट्रमाथि आएको सङ्कट, सिंहदरबार जल्ने भनेको राष्ट्र जलिरहेको हो, त्यो राष्ट्रको टाउको हो सिंहदरबार, होइन?
हजुर हजुर।
राजनीतिक रूपमा हेर्दा अब त्योभन्दा यसले मान्छेको ज्यान मूल्यवान देख्यो रे, त्यो भएर ऊ परिचालन भएन, गइरहेछ, दौडेर गइरहेछ, दौडेर गइरहेछ अहिले। अनि त्यहाँ मान्छेको ज्यान हुन्छ कि हुँदैन? त्यहाँ मान्छेको ज्यान छ कि छैन? उसले गोली चलाउँछ चलाउँदैन? अनि त्यो चाहिँ तपाईँको किरा फट्याङ्ग्रा जस्तो किन मानियो? गोली चलाउनै गएको होला, होइन? त्यस्तै भयो भने गोली चलाउला। त्यहाँको मान्छे किरा फट्याङ्ग्रा किन मानियो? किन त्यो जनता हो। सिंहदरबार जलाउने यस्तो मूल्यवान किन मानियो? त्यो अमेरिका र दलाई लामाको फौजी हो, कसले बुझ्दैन कुरा। अनि यिनको यो सबै नाटक हो, जम्मै नाटक मञ्चन गरिरहेका छन् र नेपालमा अब जे हुन्छ यिनीहरूले गराउने हो। यसमा स्पष्ट भयो, नियन्त्रण त 24 घन्टामा हुन्छ।
त्यस्तो खटाउन चाहिँ उनीहरूले आदेश चाहिँ कसले दिन्छन्? संवैधानिक प्रक्रिया हेर्ने हो भने त्यो प्रधानमन्त्रीले, मन्त्री परिषदले निर्णय गरेर चाहिँ सेना खटाउनु पर्ने हुन्छ। अब त्यो गोली चलाउने केसमा पनि सिडिओले चाहिँ त्यहाँ आदेश दिनुपर्ने हुन्छ। यही माताहतमा चल्ने हो कि खटाउँछ चाहिँ कसले त यो?
होइन, यस्तो यो यिनका चाहिँ सबै जोगिनै नै काइते कुरा भए, होइन? यिनी कस्ता कुरा हुनुहुन्छ भने शिशिर खनाल चिन जाने, हामी एक चीन नीतिमा प्रतिबद्ध छौँ भन्ने, अनि यहाँ सबै मिलेर दलाई लामाको जन्मोत्सवमा चाहिँ तपाईँको सुरक्षा गर्ने चाहिँ तपाईँको ग्यारेन्टी गर्ने, अनुमति दिने। यिनले त यही गर्दा आएको सधैँभरि, होइन? यही गर्दा आएको। अब यो के हुन्छ भने सेनाले के भन्छ, आदेश आयो भने हामीले गर्नुपर्छ, बिना आदेश हामी मिल्दैन भन्छ, होइन? अनि आदेश दिनेले आदेश दिन्न, उसलाई त्यो आदेश दिन कन्ट्रोल गर्नुको निम्ति त्यो जागिरमा पठाइएको छैन, उसले आदेश किन दिने? ल बालेनले अब साम्प्रदायिक हिंसा फैलिन सक्छ, ल देशभरि यो नियन्त्रण गर्नुको निम्ति सेना परिचालन, तराई चाहिँ सिमाना बन्द गर्दै हुन्न, तराईको सिमाना बन्द, इन्डियासँगको सिमाना बन्द गरेर, सबभन्दा ठुलो समस्या त खुला सिमाना हो। सिमाना बन्द गरेर त्यो सिमानामा सबै चाहिँ सेना तपाईँको तैनात गरे हुँदैन, यिनी त्यो गर्दैन। त्यो गरे कन्ट्रोल हुन्छ, कन्ट्रोल गरेपछि यिनको अन्नदाताको मिसन अगाडि बढ्दैन। त्यसकारणले होहल्ला गर्ने, तामझाम देखाउने, के के नगर्न थालेछौँ भन्ने, तर समस्या जहाँबाट आइरहेछ त्यसलाई निर्बाध रूपमा अगाडि बढ्न दिने, यिनको भूमिका त्यस्तो हुन्छ।
जानेरै त्यसो गरिराखेका छन्।
बिल्कुल जानेर हो, बिल्कुल जानेर हो। खै त के पहल भयो त? सिमाना बन्द गरे माने जो रिपोर्टिङ गरिरहेको छ नि बाहिर मान्छेले देखाउन, जस्तो प्रहरी आइजिपीले भने नि स्थिति चाहिँ तपाईँको संवेदनशील छ होइन, डरलाग्दो हुँदैछ जो भने नि, त्यो भनेको के?
हजुर हजुर।
त्यति भनिसकेपछि अनि सिमाना बन्द गर्नु पर्दैन
सिमाना तत्काल बन्द गर्ने, त्यहाँ सेना परिचालन गर्ने हो भने त समस्या त समाधान त हुन्छ।
होइन। सीमा बन्द गरेर, सीमालाई स्थायी रूपमै बन्द गरेर सेना चाहिँ खटाइदिने र त्यसपछि जो जो उनले ल्याएका छन् आतङ्कवादीहरू अपरेसन गरेर त 24-48 घन्टा सबै टुङ्गिहाल्छ। कत्रो ठाउँ छ नेपाल, कति छन् मद्रसा तपाईँ भन्नुहोस् न, कति छन् मद्रसा? मद्रसा मात्र होइन, तपाईँको चाहिँ चर्चभित्रै आतङ्कवादीहरू बस्छन् जम्मै होइन। यिनी हिन्दूको आवरणमा, अर्कोको आवरणमा यिनी जो पश्चिमा घुम्छन् भन्छन्, भन्नेहरूले भन्छन् मलाई विश्वास लाग्छ सबै अमेरिकन सेना हो होइन। हरे राम हरे कृष्णको चाहिँ आवरणमा बस्ने युरोपियन अमेरिकन सबै उनका सेना हुन्छन्।